डाक्टर साहब, हजुरलाई एकदमै स्वागत छ।
ल हस्, धन्यवाद।
यो जुन पूर्वमा पहिचानको आन्दोलन उठिराखेको बेलामा सुभाष चन्द्र नेवान जो हाम्रो नेता हुनुहुन्थ्यो नेकपा एमालेको, उहाँ पूर्व सभामुख पनि हुनुहुन्थ्यो होइन। उहाँको देहान्तपछि इलाम क्षेत्र नम्बर 2 मा जुन चुनाव भयो त्यसमा पहिचान पक्षधरहरूले पनि एकदमै आफ्नो माहौल बनाए। त्यो आन्दोलनको सँगसँगै निरन्तर उहाँहरूले यो चुनावमा भाग लिनुभयो। जुन अभिमत आयो नि डाक्टर साहब, हजुरलाई के लाग्छ?
अब मलाई त त्यस्तै आउला भन्ने पहिले लागेको थियो, त्यसकारण मैले भनेको थिएँ न्यूनतम पहिचानवादीहरू एक ठाउँमा आउनुपर्छ। त्यस्तो भयो भने म आफै पनि त्यो प्रचारमा जोडिन त्यो क्षेत्रको बासिन्दाको हैसियतले तत्पर हुन्छु, अन्यथा यसको रिजल्ट चाहिँ जे आयो अहिले त्यस्तै आउँछ भन्ने मेरो आकलन थियो र त्यसले चाहिँ पहिचान पक्षलाई अलिकति निराशातिर लैजान्छ, उचित हुँदैन भन्दै केपी ओलीलाई दुत्कार्ने, एमालेलाई दुत्कार्ने यो कुरा भइरहेको थियो। यो सही समय छ। यदि केपी ओलीको गलत अभिप्राय हो भने जनताले चाहिँ अभिमतद्वारा जवाफ दिनुपर्छ। अब जवाफ पाइहाल्नुभयो। चारतिर केपी ओलीलाई दुत्कारियो, तर दुवैतिर चाहिँ केपी ओलीकै प्रतिनिधि निर्वाचित भएर आए। लोकतन्त्रमा चाहिँ अब अभिमतको आधारमा त्यसप्रति जनताको कस्तो दृष्टिकोण भन्ने कुरा मापन गर्ने अभ्यास हुन्छ। अब यो हिसाबले पहिचानलाई यसले घात गरेको छ, पहिचान विरोधीहरूलाई हौसाएको छ। त्यो निर्वाचनको मैले लेख्दा सन्देश त्यही हो।
अब यो पहिचानको आन्दोलन लगभग लगभग मरेको हो डाक्टर साहब? यो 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 उपनिर्वाचन
होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन। पहिचान रहँदासम्म, वर्गहरू रहँदासम्म न वर्गयुद्ध रोकिन्छ न पहिचान सकिन्छ। मलाई त के लाग्छ भने 21औँ शताब्दीको पहिचान भनेको मूल प्रवृत्ति हो, यो कहिले पनि सकिँदैन। तर मेरो भनाइ चाहिँ के भने हाम्रो त एउटा मिश्रित समाज हो, बहुजात, बहुभाषा, बहुधर्म, बहुक्षेत्र हाम्रो छ। हाम्रो त भूगोल, प्रकृति, हावापानीमा पनि विविधता छ। माथि हिमालमा एउटा हावापानी छ, मध्य पहाडीमा अर्को छ, तल मधेसमा अर्को। अहिले नै हामी यहाँ शीतल अनुभव गरिरहेछौँ। बिहान मात्रै मोरङका साथीले फोन गरिरहेको थिए, 42 डिग्री छ त्यहाँ, भैरवामा अझ बढी होला, त्यस्तो खालको विविध। तर माथि हुम्लामा जानुभयो भने त अहिले पनि लुकलुक चिसो हुन्छ। म अस्ति भर्खरै कुन ठाउँमा चिसोमा पुगिरहेको थिएँ, यता कालिन्चोक भगवतीको दर्शन गर्न गएको, पुरै मेरो ओठ हात मुख चिसोले सुकेर आयो। त्यस्तो खालको भौगोलिक र हावापानीको समेत वनस्पतिको समेत विविधता भएको यो देशमा पहिचानको त्यो कुरा सेलाएर जान्छ भनेर त म कल्पना गर्दिनँ। तर क्षतिसहित मात्रै पहिचान स्थापित गर्नु र सहमतिबाट पहिचान स्थापित गर्नुको बिचमा त ठुलो अन्तर हुन्छ नि। त्यस्तो भयो भने कमभन्दा कम क्षतिबाट ठुलोभन्दा ठुलो सन्तुष्टि हासिल गर्न सकिन्छ। त्यसैले मैले चाहिँ के भनेको थिएँ भने ठिक छ नि त, त्यसो भने पहिचान पक्षधरहरू एक ठाउँमा आउँ, त्यस्तो भयो भने हामीलाई पनि शुभकामना दिन सजिलो हुन्छ। होइन भने त कहाँ जाने त? अघि तपाईँले सुभाष नेम्बाङको कुरा गर्नुभयो, सुभाष नेम्बाङलाई जतिसुकै दोषारोपण गरे पनि सुभाष नेम्बाङ चाहिँ किराँत विरोधी हुन् भन्ने कुरा म आफै मान्दिनँ। उहाँ एमालेको पार्टी सदस्यको हैसियतले, पार्टी नेताको हैसियतले एमालेको नीति बोकेर हिँड्नु त उहाँको बाध्यता थियो। तर साथीहरूले गाली गरे, यो बाहुनको दलाल भयो, कसैले क्रिस्चियन भयो, यावत कुरा भने मलाई लाग्छ त्यही पिरबाट उहाँले चाँडै जीवन पनि म हो भने बाँच्न सक्ने थिइनँ क्या त्यो स्थितिमा। त यो खालको अप्रिय स्थितिका बिचबाट होइन, सहमतिबाट प्रतिनिधित्वको प्रणाली हामीले पठाएका छौँ। यही कुरालाई सम्बोधन गर भनेर हामीले त्यत्रो महँगो संविधान सभा बेहोरेको होइन। उहाँहरूले त्यहाँ यसलाई सम्बोधन गर्नुपर्नेमा त्यहाँ खेलबाड गरिदिनु भयो। त्यसपछि यो पहिचानको मुद्दा काँचै रह्यो, तर यो सकियो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अब पहिचानवादीले के गर्नु पर्ला त डाक्टर साहब, 1 2 3 गरेर भन्दाखेरि?
एकमा त उहाँहरूले इतिहासको समीक्षा गर्नु पर्यो, पहिचान के हो र उहाँहरूले भन्न खोजेको पहिचान के हो। किनभने राई लिम्बूको बिचमा पनि विविधता छ, त्यहाँ पनि मत भिन्नताहरू छन्। लिम्बुवान चाहिन्छ, खम्बुवान चाहिन्छ, कसैलाई किराँत चाहिन्छ, त्यहाँभित्र सुनुवार छ, त्यहाँभित्र कोचे छ, मेचे छ, त्यो जम्मै एउटै समुदाय हो। त्यस्तो बेलामा समष्टिमा पहिचानको कुन चाहिँ विशेषणले सबैको चित्त बुझाउन सक्ने सम्भावना हुन्छ, पहिला यो गरौँ। त्यसपछि आफूले जे कर्म गरेका छौँ त्यो कर्मको पनि फर्केर हेरौँ, के कारणले पहिचानको कुरा निषेध गर्नेहरूको पक्षमा मतदान पर्छ। जस्तो एकजना इन्द्र आङबाङ भन्ने हुनुहुन्थ्यो, हजुर के हो अहिले यो माओवादीको सांसद हुनुहुन्छ प्रदेशको, उहाँले भन्नुहुन्थ्यो मत दिने बेलामा पहिचान विरोधीलाई दिने, अनि नामाकरणको बेला पहिचान पक्षधरले कसरी हासिल गर्छन् भन्ने कुरा उहाँ गर्नुहुन्थ्यो।
हात काटेर फ्याल्ने, हात काटेर फ्याल्छु भन्ने, हजुर हजुर।
त्यो मर्मस्पर्शी कुरा भयो नि। त्यसो भने पहिचान पक्षधरलाई नै जस्तो मैले नै भनेको थिएँ, योचोटि पहिचान पक्षधर एक ठाउँमा उभियौँ र त्यहाँबाट उम्मेदवारलाई विजयी बनाएर काठमाडौँ पठाइदिउँ, अनि त्यो आफै एउटा सन्देश भइहाल्छ नि त भनेको थिएँ। भन्दा भन्दै पनि उहाँहरूले त्यो गरिदिनु भएन, गलत सन्देश आइपुग्यो।
त्यसकारण गलत सन्देशलाई चाहिँ सुधारौँ, जहाँ गल्ती भएको छ त्यहाँबाट सुधार थाल्ने हो। मैले देख्दा हो त्यही ठाउँमा गल्ती भएको छ, त्यो सुधार्नु नै पहिचान पक्षधरको लागि उत्साहप्रद कुरा हुन्छ। होइन भने यो कुरा मात्रै हुन्छ, काममा कहिले पनि अनुवाद हुन सक्दैन।
अब पहिचान पक्षधरले के चाहिँ गर्ने त डाक्टर साहब? त्यसो भने अब यो ब्यालेटबाट पनि भएन, आन्दोलनबाट पनि भएन, पहिचान त स्थापना कहिले पो भएन त।
होइन, मैले भने नि सब
आन्दोलन गरिरहने, मान्छे मरिरहने, 300 भन्दा बढी धरपकड गरेर घाइते अवस्थामा झुट्टा मुद्दा लागेर त्यहाँ व्यक्तिहरू छन्, डाक्टर साहबहरूलाई त्यो अवगतै होला होइन। अब के गर्ने त डाक्टर साहब? अब यस्तो यो अब के भन्छ आन्दोलनबाट पनि नहुने, ब्यालेटबाट पनि नहुने भनेपछि त के के विकल्प अप्नाउनु पर्छ केवल?
होइन, पहिला पहिचान पक्षधरले आफ्ना मुद्दाहरूलाई एक ठाउँमा ल्याउन सक्नु पर्यो क्या पहिला।
अहिले त नि 41 घटक मिलेर लडेको हो नि त। आदिवासी जनजातिदेखि लिएर त्यहाँको जातीय संस्था जति थियो सबै जातीय संस्था मिलेर चाहिँ 41 घटक भएर लडेको हो नि त। डकेन्द्र सिंह थेगिनलाई त्यसरी उठाएको हो नि त। तर 41 घटक घटक हुँदाखेरिको अवस्थामा पनि त्यस्तो भयो। अर्को कुरा गएर पैसाको खोला बगाइयो भनेको छ, त्यहाँको स्थानीयहरूले त्यो रिपोर्ट आइसकेको छ, त्यो कुरा पनि छ। के कारणले गर्दाखेरि चाहिँ अब के चाहिँ गर्ने त पहिचान पक्षधरले? डाक्टर साहबहरू जस्तोले त भन्नु पनि पऱ्यो होला नि त, समस्या मात्र नदेखाएर समाधान पनि देखाउनु पऱ्यो होला नि त।
होइन, हामीले त समस्या देखाएको छैन, जहिले पनि समाधान नै देखाएको छ। जस्तो मैले त सुरुदेखि नै के भनेको थिएँ भनेदेखि अब काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि यसलाई चाहिँ नेवार राज्यतिर गइयो भने सम्भव हुँदैन, नेपाल मण्डल भनिदिउँ न भनेर। किनभने मध्यकालमा आउँदाखेरि यो क्षेत्रको नाम चाहिँ नेपाल मण्डल भएको थियो। जातिवाचक नामाकरण त त्यति बेला पनि थिएन नि त। यसलाई कान्तिपुर भनिन्थ्यो, पारीलाई चाहिँ ललितपुर भनिन्थ्यो, उताकालाई भक्तपुर भनिन्थ्यो। इतिहासमै यो चिज त थिएन नि त। सबै जाति जनजातिको मिश्रणबाट चाहिँ नेवार समुदाय बनेको हो नि त। वास्तविकता त यो हो नि त। त्यो जग उपेक्षा गर्नाले न आखिर केही पनि पाइएन। अनि माओवादीले यो प्रश्न उठाइदिएको थियो। गोपाल किराँतीले मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, पहिचानको सन्दर्भमा एमाले बेइमान मात्रै हो, तर माओवादी त धोकेबाज हो भन्नुभएको थियो उहाँले।
यसपालि पनि त्यो देखियो, फेरि ओलीसँग गठबन्धन गर्नुभयो होइन, सच्चे सच्चे भनेर भन्ने हो त्यो कोशी नाम घोषणा गरे बित्तिकै होइन, फेरि यसपालि त फेरि उतै भोट लाउनु भयो नि त फेरि डाक्टर साहब
अब अब त्यो देखि हो हो। अब उहाँहरूले जस्तो माओवादीले यो कुरा पहिला उठाएको माओवादीले थियो, बेइमान थालेको पनि माओवादीले नै हो। किनभने सुदूरपश्चिममा माओवादीको बहुमत थियो, त्यसलाई चाहिँ सुदूरपश्चिम भन्यो। कर्णालीमा पनि माओवादीको थियो, त्यसलाई पनि कर्णाली नामाकरण गरियो र यही चाहिँ गण्डकी आयो, बागमती हुँदै यी छवटाको नाम यस प्रकार नामाकरण भइसकेपछि त्यसको नाम कोशीभन्दा अर्को हुन्थ्यो भनेर यदि पहिचानवालाले अपेक्षा गरेको थियो भने सबभन्दा ठुलो भुल त त्यो हो नि त। त्यसकारण त्यहाँबाट सक्षम नेतृत्व पनि छैन भन्ने कुरा देखियो। त्यसकारण सक्षम नेतृत्व पनि उठाउनु पर्यो पहिचानमा। पहिचानको कुरा बरु ऊ भवानी बराल कराएको कराइथ्यो नि त, त्यतिको पनि त्यो समुदायबाट नेता उठेको हामीले अनुभूत गरेनौँ। गाह्रो छ भने मलाई बोलाउनु, म आउँछु।
होइन। अब मैले सोधेको थिएँ नि डाक्टर साहब, के चाहिँ गर्नु पर्ला त पहिचान पक्षधरले?
होइन, मैले यदि
ब्यालेटबाट पनि भएन, आन्दोलनबाट पनि भएन भनेपछि अब के चाहिँ गर्ने त्यो?
होइन, यो त सबै कुरा त proper is the most important time हुन्छ नि, present is the most important. हाम्रा पालामा चाहिँ त्यो पढाइ हुन्थ्यो, तपाईँहरूको पालामा त्यो पढाइ हुँदैन होला। हाम्रा पालामा present is the most important time. उपयुक्त समयमा उपयुक्त निर्णय गरिएन भनेदेखि त्यो ट्रेन छुट्छ। आज पहिचानको हकमा यही भयो। अघि तपाईँले पनि भन्नुभयो ब्यालेटबाट पनि भएन, अन्यत्र पनि भएन। अब भएन भने त बाबु त्यो वास्तविकता हो नि त हाम्रो, त्यसलाई त मान्नु पर्यो नि त। यही जो प्राप्त उपलब्धिबाट पहिचानका मुद्दा, पहिचानका चाहनाहरूलाई कसरी सार्थक बनाउन सकिन्छ त्यो भूमिकामा अहिले उभिनु पर्यो।
त्यसो भने बहुमतले चाहिँ जो अल्पमतमा छन् तिनीहरूलाई पेलेरै पेलेर लगेर यसै समाप्तै पारिदिने हो त? उनीहरूको भाषा, धर्म, संस्कृति, इतिहास, सभ्यता सबैलाई निर्ममै पारिदिने हो त डाक्टर साहब?
होइन, पटक्कै होइन त्यो, तर प्रक्रियामा त जानु पर्यो।
अनि त्यसै गरियो नि त फेरि।
जस्तो संविधान सभा एउटा
अनि प्रक्रिया त बहुमतै भयो, प्रक्रिया त यो ब्यालेटै भयो, प्रक्रिया त चुनावै भयो। त्यसो भने त्यहाँको अल्पसङ्ख्यक जनजाति, आदिवासी जो जो छन् तिनीहरू त गए नि त फेरि डाक्टर साहब जस्तोहरूले विश्लेषण गरिदिँदाखेरि त।
होइन, जस्तो कस्तो थियो भने पहिलो संविधान सभामा चाहिँ 216 जनजातिका छोराहरू प्रतिनिधि भएर त्यहाँ गएका थिए। उनीहरूको गलत भूमिकाले गर्दा दोस्रो संविधान सभामा त्यो सङ्ख्या घटेर 118मा आयो। किनभने त्यहाँभित्र पनि तेरो मेरो स्वार्थ, पद प्रतिष्ठा, जस्तो मधेसवादी आन्दोलनको तपाईँ हेर्नुहुन्छ भने त्यहाँ त दहेज पनि सभासद दिए मधेसवादी दलहरूले। त्यसपछि यो त पहाड मधेस त भनाइ मात्रै रहेछ, यिनीहरूले फाइदाको लागि यो कुरा उठाएको रहेछ भन्ने भएपछि सबैभन्दा दुत्कार थिए एमालेलाई, सबभन्दा ठुलो मत आउँथ्यो मधेसमा फेरि एमालेकै। योचोटि पनि सेकेन्ड पार्टी छ र ऊ पावरमा छ। अब इलामको कुरा त अब जहीँ तहीँ केपी ओलीलाई जुत्ता हान्थे, फेरि केपी ओलीले बिच जित निकालेर आए।
भनेपछि यो त बिटर रियालिटी हो। अब समीक्षा गरौँ किन यस्तो भयो
होइन, त्यसो भने त्यो भाषा धर्म संस्कृति त मरेर जाने भयो नि त, यही बहुमतलाई कदर गरेर जाने भन्ने प्रश्न हो क्या मेरो चाहिँ।
होइन भन्ने प्रश्न हो त। अब जनतामा जानु पर्यो पटक पटक,
अनि अब के चाहिँ गर्ने त त्यसो भने? ती भाषा धर्म सभ्यता संस्कार अथवा त्यो पहिचानलाई संरक्षण गर्न सुरक्षा गर्न डाक्टर साहबहरू जस्तोको भूमिका पनि चाहियो होला नि त, अथवा ती पार्टीहरूको पनि चाहियो होला नि त।
होइन
जे जे त्यहाँ जनताले मागेको थियो, जनताले मागेको अनुसार नदिने, ब्यालेटबाट लिएर लडेर आऊ भन्ने, ब्यालेटबाट लड्दाखेरि हराइदिने पैसाको खोलो बगाएर, अब के चाहिँ गर्ने त त्यसो भने?
होइन होइन, त्यसो भने मेहनत जारी राख्ने नि बाबु, मेहनत जारी राख्नुपर्छ।
अनि त्यतिखेरसम्म त सकिन्छ भयो।
होइन सकिँदैन। किन अब जस्तो हामीले त के भनेको थियौँ भने
अब प्रत्येक दिन कति भाषा मरेको छ डाक्टर साहबहरूले डेटा थाहा छँदैछ, प्रत्येक दिन सभ्यता मरेको छ डाक्टर साहबलाई थाहा छँदैछ, विदेशी हस्तक्षेप भएको विदेशी धर्म आएको भन्ने पनि डाक्टर साहबहरूले भनिरहनुहुन्छ। अनि आफ्नै जुन भूमिको आफ्नै भूगोलको आफ्नै देशको भाषा संस्कार नजगाएपछि त कसरी बाँच्ला र फेरि डाक्टर साहब, होइन र?
होइन त्यो सबै कुरा होइन, हामी एकदमै सहमत छौँ, तर हाम्रो हातमा केही पनि भएन।
कन्ट्राडिक्सन भयो नि त फेरि।
उपलब्ध जो अवसर हो त्यसलाई अत्यधिक प्रयोग गरौँ भन्ने हाम्रो राय थियो र पहिचान पक्षधरहरूको समयमा एकता हुन नसक्नु र महत्त्वाकांक्षी स्वार्थी व्यक्तिहरूले चाहिँ यसलाई एउटा सस्तो विषय बनाइदिने कारणले यो चुक्दै गएको। नत्र इतिहास हेर्ने हो भने त संसारका हरेक मुलुकहरूमा यस्तो कुरा त भइ नै रहेको छ नि त, आउने जाने सकिने बन्ने। जस्तो एउटा लैनसिंह बाङदेलको मैले आर्टिकल पढेको थिएँ, जब काठमाडौँ उपत्यकाबाट किराँतहरू विस्थापित भए, तराईतिर लागेका थारू भए, काठमाडौँमा बसेका ज्यापु भए, पूर्वतिर लागेका राई लिम्बू भए भनेर लेखेको छ। त हुन्छ त इतिहासमा यस्तो कुरा त? अचम्म हो नि यो त। किराँत विस्थापित भएपछि ल हेर्नु त कसरी, कहाँ किराँत कहाँ थारू, कहाँ थारू कहाँ राई लिम्बू, अनि त्यो मिल्दै मिल्दैन।
कहाँ राई नेवार।
तर इतिहास यस्तो निर्मम हुन्छ कि उसले कैयौँ कुरा चाहिँ खाएर पचाइदिन्छ।
डाक्टर साहब अन्तिममा एउटै मात्र प्रश्न गरेँ, एमाले जित्नुको कारण पहिचानवादी हार्नुको कारण चाहिँ के होला? पैसाको खोलाइ होला कि
अब एमाले मैले तिनवटा होइन त्यो होइन, मैले त्यसमा तिन चारवटा प्रवृत्तिको बारेमा उल्लेख गरेको थिएँ।
अरू केही कारण हो कि, अथवा यो झोलेवाद के के खोलेवाद के के भन्छन् त्यो वाद हो कि के हो त? ल भनिदिनु संक्षिप्तमा।
पहिचान पक्षधरको पक्षमा मतदान भयो भने पहिचान पक्षले जित्छ, सहानुभूतिको पक्षमा मतदान भयो भने सुहाङले जित्छन्। त्यसपछि यो लहर जनलहरको कुरा आयो भने स्वतन्त्रले जित्छ, प्रतिपक्षको आवाज दह्रो हुनुपर्छ भन्ने भयो भने खड्काले जित्छन् भनेको थिएँ र मैले प्रोबेबली खड्काले जित्छन् होला भन्ने ठानेको थिएँ, किनभने अरू जम्मै एकै समुदायका थिए, खड्का पृथक समुदायको थियो।
तर खड्कालाई पनि लप्पा खुवायो नि त फेरि,
तर त्यहाँ सहानुभूतिको पक्षमा मतदान भयो। जस्तो मैले नै मतदान गर्नु पर्यो भने म सुभाष नेमाङलाई बिर्सिन सक्दिनँ, मेरो बाध्यता छ, त्यति मृदुभाषी थिए सुभाष नेमाङ।
अनि फेरि त्यो त राजतन्त्र आयो मोनार्की भयो भन्दैछन् फेरि,
त्यो त मैले नै भनेको, अर्को त के, म त्यो वंशवाद हो, त्यसको पक्षमा म छैन।
अनि त्यसरी डाक्टर साहबले फेरि त्यता भोट खसालिदिँदाखेरि
त्यही त मेरो दिमागमा चाहिँ सुभाष नेमाङ आउँथे क्या, सहानुभूतिले त्यहाँ चाहिँ फैसला गरिदियो। अब नेपाली जनता मायालु छन्, संवेदनशील छन्,
दुईटा श्रीमती त आएको थियो, अब छोरा पनि आउने भयो एमालेमा होइन त, आयो नि।
अब त्यो त त्यहाँ मात्रै होइन नि त।
रविन्द्र मिश्रदेखि लिएर मदन भण्डारीसम्मको श्रीमतीहरू आएको थिए, अब अहिले चाहिँ छोराको पाला सुभाषबाट चाहिँ सुवाङ होइन, त्यही भन्नु पर्यो
होइन, रविन्द्र मिश्र भने अर्कै हो, को हो रविन्द्र मिश्रको त यहाँ सम्बन्ध छैन छ र
होइन? के भन्छ रविन्द्र अधिकारी, रविन्द्र अधिकारी,
रविन्द्र? होइन, तिनीहरूको मात्रै होइन, माथि विद्या भण्डारीबाटै थाल्नु न।
त्यही त विद्या भण्डारीदेखि त भन्दैछु, मदन भण्डारीदेखि भनेको।
अब त्यसकारण हरेक ठाउँमा परिवारवाद वंशवाद हाबी छ। यो चाहिँ साउथ एसियाको विकृति हो, यहाँ मात्रै यस्तो छैन, बङ्गलादेशमा पनि यही छ, श्रीलङ्का पनि यही छ, म्यानमारमा पनि यही छ, पाकिस्तानमा पनि यही छ, मालदिप्समा पनि यही छ, एभ्रिवेयर। पाकिस्तानमा ऊ अब बेनजिर भुट्टोले म तलमाथि भएँ भने मेरो छोरालाई पिपुल्स पार्टीको अध्यक्ष बनाउनु भनेको रहेछ। त्यति बेला बिलावल भुट्टो चाहिँ भाइकै उमेरमा अक्सफोर्डमा पढ्दै थिए, पछि फर्केर आए, परराष्ट्र मन्त्री अहिले भए, अहिले के छन् थाहा छैन, तर बेनजिरका पति नै जरदारी अहिले पाकिस्तानका पनि राष्ट्रपति छन्। यो त साउथ एसियाको रोग हो। त्यस कारण मैले जब पटक पटक जोड दिएँ नि, योग्यता क्रमलाई जोड दिउँ है साथी हो, योग्यता क्रमलाई जोड दिउँ है भने अब कोही मान्दै मान्दैन। म अल्पसङ्ख्यकमा परेँ, मेरै हालत यो भयो। जबसम्म मेरो हालत यो हुन्छ पहिचानको मुद्दा कमजोर हुन्छ। बाबु मलाई एकचोटि कार्यकारी राष्ट्रपति बनाउनु पर्यो, त्यसपछि हेर्नु होला पहिचानको के हुन्छ।
हवस्, धन्यवाद डाक्टर साहब।
हवस्, धन्यवाद।